होइन, मजा मजाको।
अहिले फेरि ढुङ्गाको छ क्यारे होइन? अहिले तत्काल फेरि एउटा ढुङ्गाको गीत आएको छ होइन?
अर्को केही न केही जे होस् उहाँको आइरहन्छ। यी मान्छेले चाहिँ यहाँ देखुन् मजाले, मान्छेले यहाँ देखुन् मजाले, यहाँ हस्ताक्षर भएको देखुन् होइन।
यता ल्याउनु खाली सर्ट बोकेको छ, बोकेको छ। अनि
हर्कजीको नाम हर्क, मेरो नाम प्रसन्न, दुइटैको अर्थ हुन्छ एउटै, त्यो भनेको खुसी। हर्कजी भन्नुहुन्छ म सधैँभरि खुसी रहन्छु भन्नुहुन्छ होइन। वास्तवमा म पनि खुसी नै रहन्छु, तिमी नै भन हो कि होइन?
हो।
होइन त मेरो नाम प्रसन्न, प्रसन्नको मतलब हर्क, हर्कजीको नाम हर्क, त्यसको नाम मतलब प्रसन्न, दुइटैको अर्थ खुसी भने पनि भयो के। अनि त्यस्तै हो, यहाँ आइयो, मान्छेको भिड बिस्तारै बिस्तारै बढ्दैछ। अब यहाँ कुनै विशेष गरी चाहिँ नेपाली दाजुभाइहरू या चाहिँ भारतीयहरू या अरू कसैले कसैलाई अचम्म लगाएर यसले किन यस्तो लगायो भनेर सोधेदेखि त हुन्थ्यो। म मजाले फलाक्ने थिएँ होइन। मलाई फलाक्न यस्तो अघिदेखि नै त्यो भइरहेको छ कि मलाई मुख चिलाइरहेको छ, फलाकौँ कसरी फलाकौँ, कहाँ सुरु गरौँ, के भन्नु भनेर होइन।
मुख चिलाइरहेछ होइन? मुख पनि चिलाइरहेछ, तर कोही भेटाउनु भएन।
तर ड्यामराजहरू कसैले केही पनि आएर सोधेनन्। ए भोलि जान्छ नि त वासिङटन डिसी,
भोलि यही लाएर जाने हो नि त, त्यहाँ नाच्ने होला नि त एउटा।
भोलि त्यहाँ गएर बाइडन भनेर भन्ने हो कि बाइडन अहिले त बाइडनै हो नि त अहिले त होइन।
किन बाहिर? अब त ट्रम्प 11 तारिकबाट होला होइन?
बाइडन हाम्रो हर्कजीले चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहिन्छ भन्ने हुन्छ, you should support भनेर भन्छु कि म त्यहाँ गएर।
उहाँ
अनि त्यहाँ तिमीलाई थाहा छ नि त, त्यहाँ नेपालको चाहिँ राष्ट्रिय धुन पनि त्यहाँ बजाउँछ नि तिनीहरूले होइन, त्यहाँ तिनीहरूले राष्ट्रिय धुन पनि बजाउँछ।
तपाईँले त्यहाँ नाच्ने बित्तिकै तपाईँको राष्ट्र धुन बज्छ होला त्यहाँ।
अब त्यहाँ नाचिन्छ अथवा के गर्छ थाहा भएन।
अनि अस्ति थाहा चाहिँ के भन्दै हुन्थ्यो उहाँले, एकजना मलाई इन्टरभ्यू लिनुभएको भाइले, उहाँलाई चाहिँ जस्तो त्यहाँ अमेरिकामा केपी ओली जानुभयो भने केपी ओलीजीको पनि नाम लिँदै हुन्थ्यो होइन। अनि उहाँ जाँदाखेरि उहाँलाई र हर्कजीलाई चाहिँ किन उहाँले हर्कजीलाई चाहिँ एकदमै मेयर साहेबलाई चाहिँ हुर्क गर्नुभएको, उहाँलाई चाहिँ एकदमै राजनीतिमा एकदम इन्ट्रेस्ट छ जस्तो देखिनुहुन्छ, इन्ट्रेस्ट छ कि छैन भन्दै हुन्थ्यो नि त।
होइन, तिमीले चाहिँ इन्ट्रेस्ट छैन उहाँलाई भनेर जवाब दियो त्यहाँ होइन, उहाँलाई कुनै पनि छैन भनेर भन्यो।
तर इन्ट्रेस्ट
मलाई वास्तवमा चाहिँ नेपालको मात्रै होइन, पुरा विश्वकै कुनै पनि राजनीतिमा कुनै पनि समाचारमा कुनै पनि मतलब छैन।
इन्ट्रेस्ट छैन।
मलाई मतलब भनेको होइन, तिमीलाई थाहा छ नि त, मलाई मतलब भनेको सिनेमा हो, त्यही ओसो हो, त्यही अमिताभ बच्चन हो।
त मैले सही भनेको हो।
अहिले आएर हर्कजी जोडिनु भएको छ 27-28 महिनादेखि, होइन भने मलाई वास्तवमै मतलब हुन्थ्यो। पछिल्लोपल्ट आएर हर्कजी जोडिनु भयो, बालेनजी पनि जोडिनु भएको छ, गोपी हमालजी पनि जोडिनु भएको छ, तर उहाँहरूको भिडियोहरू कम आउँछ, कम हेर्न पाइन्छ होइन। हर्कजीको त यति हुन्छ छताछुलो दिनभरि होइन, त्यो भ्याइँदैन कि, त्यति बेसी हुन्छ।
तपाईँलाई साँच्चीकै तपाईँलाई राजनीतिमा इन्ट्रेस्ट छैन है?
अनि चाहिँ छैन, मलाई छैन, किनभने देखियो नि त 64 वर्ष भयो देखियो होइन, कसैले केही पनि नापेनन्।
छैन नि होइन?
तर अब हर्कजी अहिले अपवादको रूपमा आउनुभएको छ कि हर्कजी भनेको अपवाद हो। तिमीले मैले आज बिहान पनि भन्दै थिएँ नि त होइन, तिमीले मैले आजै बिहान पनि भन्दै थिएँ, हर्कजी भनेको अपवाद हो कि आज हामी उहाँको बारेमा गफ गर्दैछौँ होइन। यो भनेको हामीलाई भाग्य हो, हामी गफ गर्न पाइरहेछौँ कि भाग्य हो। एउटा राम्रो व्यक्तिको बारेमा, राम्रो कुराको बारेमा हामी बोल्न पाइरहेछौँ नेपालको बारेमा, होइन भने नेपालको बारेमा राम्रो कुरा कहाँ गर्न पाइन्छ र? पाइँदैन।
तर हर्क सरले भन्नुहुन्थ्यो नि तपाईँलाई कहिले आउनुहुन्छ प्रसन्न सर होइन, उहाँलाई चाहिँ अब चाँडोभन्दा चाँडो भेट्न मन छ मलाई भन्ने हुन्थ्यो। त्यसको लागि तपाईँ के तयारी गर्दै हुनुहुन्छ त अब?
ए तिमीले मलाई सोध्ने, तिमीलाई थाहा छैन, तिमीलाई थाहा छैन।
मैले पनि सोधेको नि तपाईँलाई, के तयारी गर्दै हुनुहुन्छ?
होइन, जे होस् 5-6 महिना जस्तोमा जाइन्छ होला। अब जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ फागुन महिनातिर नै जाइन्छ भन्ने अब हाम्रो छ योजना, हिसाब किताब त्यही छ होइन। एउटा सानो कुराले अड्किएको छ, एउटा सानो कागजले गर्दाखेरि, त्यो पनि ज्वाइँको लागि। अनि त्यो भएपछि एकपल्ट जाइन्छ, मजाले जाइन्छ। हामी 6 जना हुन्छौँ, एकपल्ट गडगडा जाने हो राम्रोसँगले। मलाई जहाँसम्म लाग्छ म अब घटीमा 2 दिन, बढीमा 3 दिन चाहिँ धरानको लागि मात्रै दिन्छु होला। एक दिन त म पुरै काम गर्छु, एक दिन चाहिँ पुरै काम गर्छु है।
त्यहीँबाट।
के काम गर्छु त्यो त्यहीँ गएपछि थाहा हुन्छ के काम गर्छु, जे हुन्छ त्यही गर्छु त्यहाँ गएर। अनि एक दिन चाहिँ मलाई लाग्छ धरान पुरै घुम्छु म।
ए ल।
त्यहाँ सानिमासँग गफ आइसक्यो, मन्जु सानिमा, मन्जु गौतम, उहाँ चाहिँ त्यहाँ छाता चोकमा बस्नुहुन्छ होइन। मन्जु सानिमाले त्यहाँ गएर त्यो पैसा पनि त्यहाँ दिन जानुभएको थियो नि त, ज्वाइँको चाहिँ टिको टालोको बेलामा, फुलमालाको बेलामा होइन, बहिनी अनि मन्जु सानिमा जानुभएको थियो होइन।
ए
अनि चाहिँ उहाँलाई लिएर गाडी मजा राम्रो गाडी चाहिँ त्यहाँ रिजर्भ गरेर, अहिले त नेपालमा के पजेरो सजेरो के के भन्दा छन् होइन, सबैभन्दा राम्रो गाडी त्यहाँ चाहिँ भाडामा लिएर धरान राम्ररी घुम्ने हो, धरान एकदम राम्ररी घुम्ने हो, मजाले घुम्ने हो। अनि अर्को दिन चाहिँ अब के गर्छु थाहा छैन, 2-3 दिन मलाई लाग्छ, केही नभए पनि 3 दिन चाहिँ म धरानमा बिताउँछु होला।
ए ल त ल, ए ल त ल।
त्यस्तो छ हिसाब किताब।
भनेपछि त्यहाँ गएर अब खुङखार तपाईँ त गइसकेपछि त झन् त्यहाँ त निकै रमाइलो पो माहौल हुन्छ होला त होइन?
रमाइलो भइहाल्छ नि, रमाइलो, एकदम रमाइलो हुन्छ।
निकै रमाइलो हुन्छ होला।
बिहानै जानुपर्छ, ग्रिन टीमा पनि जानुपर्छ, बिहानै गएर भेट गर्नुपर्छ होइन। त्यसपछि उता चाहिँ अब श्रमदान स्थल कहाँ हुन्छ त्यहाँ पनि जानुपर्छ। बिहिबार पऱ्यो भने सफाबार हुन्छ होइन।
सफा गर्न पनि जाने।
सफा गर्नको त्यो अस्ति हामीले किने त्यो पैसा दिएको छौँ नि, दत्त लिम्बू मामाले किन्नुभयो नि त्यो ब्लोवर, ठ्याक्क त्यसले सर र र र र र।
अँ अँ अँ
अनि यसपालिको त्यो सुम्ने पारुङ साँझ भइसकेपछि होइन, त्यहाँ पनि त्यो चाहिँ सफा गरेको चाँडै हुन्थ्यो।
अँ अँ
सायद उहाँहरू अल्मलिनु भयो कि कसो चलाउने के चलाउने भन्ने कुरा होइन, अल्मलिएको हुनसक्छ, के भएको हुनसक्छ। तर त्यहाँ साना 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 त्यो गुटका सुटका के के खाएर फालेको त्यो साना साना त्यहाँ फोहोरहरू थियो अरे कि, अनि त्यो ब्लोवरले सर गरेको त्यो एकछिनै सफा हुन्थ्यो। तर त्यहाँ खै केही मेसो पुगेन, त्यहाँ प्रयोग गरेको देखिएन, खैर उहाँहरूले प्रयोग गर्नुहुन्छ होला। अनि त्यो चाहिँ बिहिबार पऱ्यो भने त्यो गर्छु, शुक्रबार पऱ्यो भने सुधारवाद, लागु पदार्थ औषधिको बेचबिखनको विरुद्धमा के, त्यसको सेवनको विरुद्धमा उहाँको चाहिँ जुन चलाउनु भएको छ अभियान चाहिँ 131 हप्ता भइसक्यो। सायद हिजो 131 कि 132 हप्ता थियो हिजो शुक्रबार, आज शनिबार भइहाल्यो। अनि त्यो कुन दिन पुग्छु, मङ्गलबार पुग्यो भने जनमतबार, ठ्याक्क तुलिएर बस्नुपर्छ होइन, त्यस्तै छ।
अँ। त्यस्तो व्हाइट हाउसमा गएर तपाईँले त्यहाँ हर्क सरको प्रचार गर्दाखेरि त्यहाँ कसैले केही भन्दैनन्, कसैलाई केही गाह्रो पर्दैन भन्दै हुनुहुन्थ्यो नि होइन?
ए त्यो चाहिँ पर्दैन, त्यो चाहिँ बडा राम्रो प्रश्न गर्नु उहाँले गर्नुभयो, तिमीले पनि जवाब दियौ होइन, तर तिमीले चाहिँ त्यसको चाहिँ पुरापुरी तिमीले राम्रो जवाब दिनौ कि प्रश्न उहाँले राम्रो गर्नुभएको थियो, तिमीले पनि जवाब दियौ, ठिकै दियौ है।
अब त्यो अँ अँ
तर खासमा कुरा हो भने कस्तो हो भने उनीहरूले वास्तवमा मतलब राख्दैनन्। हाम्रो त्यो अब तिमीलाई पनि थाहा छ नि त, व्हाइट हाउसको अगाडि हामी नेपालीलाई देख्ने बित्तिकै होइन, त्यहाँका मान्छे पैसा कमाउन बसेका मान्छेहरूले नेपालको राष्ट्रिय धुन त्यहाँ बजाउँछन् होइन। सयौँ थुका फुलका हामी एउटै माला नेपाली भने हाम्रो राष्ट्रिय गीत हो, त्यो राष्ट्रिय गीत नै त्यहाँ उनीहरूले बजाउँछन्। अनि त्यो बजाएको हुनाले नेपालीहरू खुसी हुन्छन्। अनि त्यहाँ $2-4 त्यहाँ दिन्छन् कि त्यो मान्छेलाई त्यहाँ व्हाइट हाउसकै अगाडि जब राष्ट्रिय धुन नै बज्छ भने त्यो लगाउन त उनीहरूले त्यो अप्ठ्यारो मान्नुपर्ने भन्ने केही कुरै आएन, मान्दैन।
त्यही त।
किनकि हामीहरूको उहाँको मानिसहरूको सोच र यताको सोचमा धेरै ठुलो फरक छ।
अँ
किन हामी चाहिँ कुवाका भ्यागुता, हामी नै खुङ्खार हौँ भन्ने सोच्छौँ, हामी हौँ केही पनि होइन।
अँ
अब यता यिनीहरूले चाहिँ पुरा दुनियाँ देखेका, संसार देखेका मान्छेहरू होइन, यिनीहरूले त्यो सानातिना झिना मसिना कुराहरूमा यिनीहरू अल्झिँदैनन् कि, खास कुरा त्यो हो।
अब भोलि व्हाइट हाउस जाँदै हुन्छ, भोलि व्हाइट हाउसमा पनि यही लगाएर जानु। अनि म तपाईँको उफ्री उफ्री नाची नाची गरेको पनि भिडियो बनाइदिउँला, जे जे भन्नुपर्छ त्यो भनेको पनि भिडियो बनाइदिउँला है त।
ल ल ल ल धन्यवाद, ल ल धन्यवाद।
ल मेरो तर्फबाट त्यही हो आज।
ल अब के भयो भने यहाँ चाहिँ वासिङटन डिसीमा आइयो, व्हाइट हाउसको अगाडि जाइन्छ, हर्कजीको यो देखाइन्छ, यो पनि देखाइन्छ भन्ने मेरो ठुलो इच्छा होइन।
अँ अँ अँ
अनि त्यो व्हाइट हाउसको अगाडि त्यहाँ एउटा मान्छेले नेपाली मान्छे नेपाली बोलेको त्यो सुन्ने बित्तिकै के अरे सयौँ थुका फुलका हामी एउटैमा नेपाली भने राष्ट्रिय गीत पनि उसले बजाउँछ।
अँ
अनि उसले बजाओस्, म त्यसलाई बरु पैसा पनि दिन्छु, यसो दुई चार शब्द बोल्छु पनि भन्ने मेरो चाहना थियो।
अँ
तर ज्यामराजहरू आज खै विशेष गरी नेपालीहरूलाई देखिनँ मैले होइन, देखिनँ, कसैले केही सोधेन पनि, मैले केही भन्न पाइनँ।
अँ